बर्थडे सड्डे केही हो र आज?
होइन, बर्थडे सर्डे त केही बर्थडेहरू त गइसक्यो।
कहिले हो र बर्थडे? कहिले?
अस्ति नै हो।
यही महिना? यही महिना?
केही होइन रन्जिता।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला छु मार्फा थकाली बाई स्टेसन डिको पाटनमा। यो थकाली खाना पाइन्छ यहाँ। यहाँ चाहिँ मेरो अर्को रेस्टुरेन्ट, फेरि नेवार भएर थकाली भन्नु होला, मेरो बुढी थकाली हो नि त, त्यही भएर चाहिँ मार्फा थकाली बाई स्टेसन डिको पाटन लेक साइड चाहिँ बुढीले चलाउनुहुन्छ। म चाहिँ स्टेसन गैरापाटन चलाउँछु, जहाँ चाहिँ फास्टफुडहरू पाइन्छ। आज चाहिँ हामी पोखराको सरप्राइज गर्दैछौँ। यो बाहिरबाट साथीले पठाउनु भएको सरप्राइजको प्याकेज हो। साथीको लागि स्मार्ट वाच छ अनि हाम्रो प्याकेजहरू छ होइन। यो लिएर हामी पामे ठुलीखेत जाँदैछौँ। त्यहाँ जाँदाखेरि त्यहाँको रियाक्सन, त्यहाँको मुमेन्ट्स होइन कस्तो कैद गर्न सक्छौँ। हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। अब मनसँग मन जोड्नको लागि हामी पामे जाँदैछौँ। पोखरामा पानी परिराखेको छ, बर्खाको सिजन, पानी चाहिँ खत्रै परिराखेको छ। अब काम लिइसकेपछि असिना पानी घाम पानी केही भन्न पाइएन, काम पुरा गर्नु नै पर्छ। त्यो भएर बाबुराम अनि म चट्ट लाएर मार्फा थकाली बाई स्टेसनबाट सिधा पामेतिर जान्छौँ। पामेको अलिअलि भ्यूहरू पनि तपाईँलाई हामी देखाउँछौँ। है करायो त यो त। ल यो साथीको माया, साथीको लागि यो कोसेली दिँदाखेरि रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँहरू सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181, Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै तपाईँ कस्तो खाले सरप्राइज हेर्न चाहनुहुन्छ हामीलाई टपिक लेखिदिनुहोस्, हामी त्यही टपिकमा नै सरप्राइज गर्छौँ। कस्तो खालको प्र्याङ्क हेर्न चाहनुहुन्छ कमेन्ट्समा टक्क लाएर यो स्टोरीमा सरप्राइज हान्नु न भनेर लेखिदिनुहोस्, हामी त्यही स्टोरीमा सरप्राइज दिन्छौँ। अब हामी जान्छौँ पामे। पामे गएर त्यहाँको लभ इमोसन मुमेन्ट्स हामी क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ। पानीमा रुझाउँदै लैजान्छु हामी तपाईँलाई अब पामेतिर। ल हामी अब हिँडियो ठुलाखेत पामे, साथीले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर अञ्जनाको लागि। अञ्जनाले अन्जान बनिदिने हो कि के बनिदिने हो, स्टोरी अब के हुन्छ, कथावस्तु के हुन्छ, रियाक्सन के आउँछ, यो थाहा पाउनको लागि हाम्रो भिडियो हजुरहरूले अन्तसम्म हेर्नुपर्ने हुन्छ। अब यी पानी परिराखेको छ, भिडियो राम्रो बनिदियो हुन्थ्यो, मुमेन्ट्स क्याप्चर बवाल भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। मौसम यस्तो छ है। ल जाँदैछौँ हामी ठुलाखेत पामे, साथीको माया साथीको लागि लिएर यति बेला मार्फा थकाली बाई स्टेसन डिकोपाटन लेक साइडबाट ठुलाखेत जाँदैछौँ। तर हामी पहिला क्लाइन्टलाई कल गर्छौँ, उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बुझ्नु पर्यो।
करोडपति बन्ने मौका।
नमस्ते। हेलो।
हेलो।
नमस्ते हजुर।
नमस्ते।
हामी यो कुरियरबाट हजुरको एउटा सामान आएको थियो लिएर आउँदै थियौँ। पामे ठुलाखेत कुरियरबाट, पामे ठुलाखेत भन्दै थियो, अनि लोकेसन कहाँनिर होला हजुर भनेर।
कुरियर?
हजुर, हजुरको नाममा एउटा सामान आएको थियो कि।
के सामान आएको र?
खोइ थाहा छैन, हामीले लिएर आउँदैछौँ, त्यही भएर कहाँनिर आएर दिउँ भनेर हो।
कहाँ आउनुभएको छ र?
हामी यो को यो बिचतिर आइपुग्यौँ पामे।
अनि कहाँदेखि कसले पठाएको हो र?
खोइ त्यो त त्यहीँभित्र लेखेको हुन्छ होला, हामीलाई त हजुरको नम्बर दिएर पठायो, डेलिभरी गर्ने काम हो, सबै डिटेल्स त त्यहीँभित्रै हुन्छ।
खोइ भो नल्याउनु, फिर्ता गरिदिनु।
होइन, हामीले त त्यस्तो गर्न मिल्दैन नि, बरु तपाईँलाई त्यहाँ दिइसकेपछि बरु हामीले फोटो खिचेर ल उहाँ लिन मान्नु भएन भनेर फिर्ता ल्याउन चाहिँ मिल्छ, बिच बाटैबाट यसरी त मिल्दैन नि।
हजुर। नचिन्दै नचिने त्यसरी सामान पठाएको त कसरी एक्सेप्ट गर्ने र नि?
होइन होइन होइन, सुन्नुहोस् न, हेर्नु होइन, भएन भने हामीलाई पनि त अप्ठ्यारो पर्दैन नि त, नत्र त हामीलाई
भयो भयो, नलिनु, छोडिदिनु। एकचोटि हजुरहरूले नि कन्फर्म गर्नु पर्थ्यो नि त। अब एकचोटि यता पनि राम्रोसँग फोन गरेर राम्रोसँग बुझेर ल्याएको भए त हुन्थ्यो नि बल्ल अनि।
हाम्रो त अहिलेसम्म त्यस्तो केही फरक परेको थिएन के अरे हजुर, 2 वर्ष भइसक्यो यस्तो काम गरेको।
त्यस्तो अब को हो के हो अब त्यस्तो केही थाहा छैन। अनि त्यस्तो अनि सामान एक्सेप्ट गरेर हुन्छ त नि अनि।
होइन होइन, हेर्नु, तपाईँलाई त्यो मन परेन भने त भन्नाले तपाईँले
हजुर सोध्नु न, त्यही पनि काम के एक्सेप्ट गर्नु न हजुरले, एकदम सोध्नु न कहाँदेखि कुन ठाउँबाट हो भनेर।
यस्तो छ कि हामी आइसकेछौँ, त्यहीँ आएर कुरा गर्दा नि भयो, कहाँनिर आऊँ भन्नु, तपाईँलाई लिने नलिने त तपाईँको कुरा हो, हामीलाई अप्ठ्यारो नपारिदिनु भन्न खोजेको मात्रै हो मैले। हामी पनि काम गर्ने मान्छे, गाह्रो हुन्छ नि त। अहिलेसम्म 2 वर्षमा यस्तो भएको थिएन हाम्रो, फर्स्ट टाइम तपाईँले त्यसो भन्नुभयो, नत्र भने त हामी त लोकेसन सोध्दै ट्याक्क ट्याक्क छोडेर हिँड्थ्यौँ क्या हामी।
होइन होइन, यस्तो आफूले अब आफूले गरेको डेलिभरी त र आफूले ल्याउँ भन्ने नै हुन्छ नि त। अब थाहै नदिएको अन्जान मान्छेले अनि सामान आउने कसले दिएको थाहै छैन त अनि कसरी एक्सेप्ट गर्ने त? त्यो कुरा आफै बुझ्नुहोस् न आफै अब।
होइन होइन, तपाईँले त्यहाँ हेरिसकेपछि त नाम ठेगाना नम्बर सबै भइहाल्छ, अनि तपाईँले लिनुभयो भने लिनुहोस्, लिनु भएन भने हामी लगेर अफिसमै छोड्छौँ, त्यति भयो भने हामीलाई सजिलो हुन्छ नि त भन्न खोजेको के म्याम।
ए पामे है ठुला त्यही हो कि रे?
हजुर कहाँनिर? त्यो बजारमै?
हजुर हजुर।
हुन्छ, म बजारमै आएर कल गर्छु, हेर्नुहोस्, हामीलाई नि अप्ठ्यारो पर्दैन कि म्याम त्यो भयो भने है।
ए ल ल, गाह्रो नमान्नु, म हेरेर अनि फिर्ता गर्छु है फेरि।
हस् हस्, डिसिजन तपाईँले गर्नुहोस् कि लिने नलिने त है, त्यो तपाईँको कुरा भयो नि त है।
ल
हस्, thank you ma'am, thank you.
ल।
हस्, thank you. कुरा एकदम सही हो, चिन्दै नचिनेको मान्छेले दिएको चिज कसरी लिने भनेर, तर हामीले चिनेको मान्छेको लिएर आएछौँ। त्यहाँ गएपछि म एक सर्ट कुरा घुमाइदिन्छु, फेरि त्यो कुरा चाहिँ के घुमाउँछु भन्ने कुरा चाहिँ सोचिरहेको छु दिमागमा। हेरौँ अब त्यहाँको रियाक्सन कस्तो आउँछ। यस्तो छ नजरिया, लेक साइड पामेको नजरिया, त्यहाँबाट ताल अहिले क्लियर देख्छ। उहाँको कुरा एकदम राम्रो लाग्यो मलाई, चिन्दै नचिनेको मान्छेले पठाएको सामान कसरी लिउँ भन्ने कुरा चाहिँ दामी हो, तर उहाँले लिनुहुन्छ किनकि साथीको छिमेकी मान्छेले पठाउनु भएको छ। ल हेर्नुहोस् फेवाताल सरर साइली यस्तो छ है। ल हामी ठुला खेत जाँदैछौँ, त्यहाँ पुगिसकेपछिको रियाक्सन हामी तपाईँलाई देखाउँछौँ। यो बाहिरबाट पठाउनु भएको फुलमायाले पठाउनु भएको यो सरप्राइज अन्जनाको लागि फुलको थुङ्गाको कोसेली लिएर यी तालको किनारै किनारै गुटुङ टुटुङ चल्दैछौँ हामी फुलमायाको उपहार दिनको लागि अन्जनालाई। रियाक्सन के हुने हो अब भिडियोमा थाहा हुन्छ। त्यो पुल कटेर हो कि के भने हो,
पुल कटेर।
पुल कटेर हामी ठुला खेत सायद यही होला,
यही बजार हुन सक्छ है।
यो बजार हुनसक्छ ठुला खेत। अब कहाँनिर आउने सोध्नु पर्यो, फेरि कल घुमाउनु पर्यो नि त। म फर्स्ट टाइम हो यार यतातिर यार,
म त पहिला नै आएको थिएँ
म त फर्स्ट टाइम हो यार।
लास्ट एन्डिङसम्म गएको थिएँ बन्दरपुर लास्ट पुल।
ठ्याक्क फोन
करोडपति बन्ने मौका नछुटाउनका लागि 9999 निशुल्क डायल गर्नुहोस्।
ठुला खेत
अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक
यही रहेछ ठुला
त्यही ठुलो
हप्ता 10 जनाले 1 लाख जित्ने मौका।
मेडिकल।
आजै प्याक खरिद गर्।
उठेन कल,
प्रतीक्षालय।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले
प्रतीक्षालयमा बोलाउनु पर्ने भयो। अब
करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको पाउनुहोस्।
ठाउँ भन त यार,
आजै प्याक खरिद गर्न #123# डायल गर्नुहोस् वा एमसेल एपमा जानुहोस्। जानकारीका लागि 9999 डायल गर्नुहोस्।
फोनै उठाएन। घर खोज्दै हौँ। अन्जना घर हो कि?
ए नानी, ए बुढी आमै, छैनन् के हो? को छ भित्र?
हजुर,
के थियो?
भन्नुहोस् न।
ए, यी भाइहरूको तिम्रो ऊ हो र?
अन्जना हजुर हो?
हजुर।
अन्जना
हजुर।
फोनै उठाइदिनु भएन त झन् यहाँ।
ए मोबाइल यता उसमा थियो कि भर्खर ल्याइदिनु
त्यही त यहाँ खोज्दा खोज्दा अनि यहाँ
यो फोटो हेरेर अहिले पछाडि
त्यही त फोनै नउठेर कसो। अनि बुवालाई सोधेको, अनि त्यो सामान हजुर
के सामान्य हो? कसले हो र? मलाई थाहा छैन कि यस्तो केही थाहा छैन मलाई। अनि कसरी एक्सेप्ट गर्ने हो र?
त्यो सामान हेर्नु न होइन, आउनु नि त हेर्नु। अनि
ए
फोनै नउठाइदिनु भयो र यहाँ
मान्छेले पठाएको भनेर एक्सेप्ट गर्ने।
बिजोग बनाइदिनु भयो नि फोन नउठाएर। यो छ 7D phone Zone Buddha विशाल बजारबाट है, हेर्नु त त्यो।
नामहरू छ।
बर्थडे सर्डे केही हो र आज?
होइन, बर्थडे सर्डे त केही नै होइन त्यस्तो।
कहिले हो र बर्थडे?
बर्थडेहरू त गइसक्यो।
कहिले?
अस्ति नै हो।
यही महिना? यही महिना?
केही होइन रन्जिता। खोइ त नि, नाम साम केही छैन त। अनि
खोइ नाम त हेर्नुहोस् ल अब।
कसरी एक्सेप्ट गर्ने हो र?
ल बिलेटेड ह्याप्पी बर्थडे होइन। अब तपाईँलाई सरप्राइज आएको हो यो,
सरप्राइज आएको हो।
सरप्राइज गिफ्ट हो होइन, तपाईँको साथीले पठाउनु भएको हो। अब को साथी हो गेस गर्नु अब। ल यो सरप्राइज हो नि त यो।
कसले हो भन्नु के भयो? मैले भयो कि भयो।
तपाईँ नत्र हामी किन यसरी खोज्दै आउँथ्यौँ र? त्यो त तपाईँले होइन, तपाईँको नाममा आएको, हामी नेपालभरि नै पुग्छौँ यसरी।
कहाँबाट अनलाइनबाट उहाँ दिनुभयो, फलाना ठाउँ
अनि
फेरि नाम थाहा छैन कि हेर्नु न अन्त।
सरप्राइज भनेको यही त हो नि। अनि आफूले गेस गर्ने हो अब कसले पठायो, साथीले पठायो, कुन साथीले पठायो। अब फोन ए ल फोन गर्ने भरे होइन, हो कि होइन? अनि त्यसरी गेस गर्ने हो नि। ल
टन्नै आएर
बिलेटेड ह्याप्पी बर्थडे है, गइसक्यो, त्यही भएर त ढिलो भयो नि।
ह्याप्पी बर्थडे त मेरो गइसक्यो।
जन्मदिनको शुभकामना।
ह्याप्पी बर्थडे भएको हो, आउनु
अँ ल यहाँ पनि छ।
कसले हो?
छोरालाई बोलाउनु, छोराले समात्दिन्छ एउटा।
अँ छोराले समाइदिन्छ त नि।
ओ छोरो कता गयो? भित्र छ,
ल छोरालाई बोलाउनु न।
समात्दिन्छ।
बाबु त छैन।
के भन्नुहुन्छ साथीलाई? ल भन्नुहोस् दुई चार शब्द।
म त केही नि भन्दिनँ, कसले हो मलाई थाहा पनि छैन।
केही नि भन्दिनँ, अब बेलुका आफै पत्ता लगाउनुहोस् अब।
यहाँ यता क्यामेरा पनि नदेखाउनु,
बुढी आमा छैनन्,
भित्र हुनुहुन्छ।
ल हिँड्नु, हामी सामान छोडिदिन्छौँ नि।
मलाई थाहा पनि छैन, मलाई सोद्धा नसोध्नु।
ल
कसले पठाएको यो हजुरहरूलाई त थाहा हुन्छ होला कि पनि भन्नु न। कसले हो?
होइन, अब सरप्राइज हो कि, अब सरप्राइज तपाईँ आफूले पत्ता लगाउने हो अब, कसले पठायो, को साथी हो, के हो, होइन त नि दाइ?
थाहा हुन्न क्या उहाँ।
हामीले त ल्याउने काम हो, पैसा लिइसकेको हुन्छ नि, ल्याएर दिने हो हामीले।
पैसा नि लिइसक्नुभयो?
अँ कि तपाईँले मिल्दैन,
फिर्ता गर्नु कि?
ट्रान्सफर मात्रै हो क्या उहाँ त।
अनि हामी त माध्यम मात्रै हो।
उहाँ त त्यहाँ के अरे गाडीमा सामान आउने जस्तो भनेको छ, सामान लगेर फलाना ठाउँमा पुऱ्याइदियो भन्ने हो क्या उहाँलाई त।
अँ ट्याक्क ल्याउने, सामान दिने, झ्याप्प जाने, हामीलाई थाहै हुन्न।
उहाँलाई के थाहा हुन्छ र?
कसो डाँडा उक्लिनु परेको थियो है बुवा? उहाँ माथि।
माथि हो, यो फोटो हेरेपछि बल्ल
अँ
फोटो भनेपछि फोटो देखेपछि बल्ल भयो,
यो हो भन्ने कुरो भयो।
ए नाम थाहा छैन तपाईँलाई नि?
नत्र त फेरि एउटाको कुलो एउटालाई जाला फेरि।
एउटालाई एक अस्ति नै त्यस्तै भएको थियो, एकजनाको एकजनालाई गएर। त्यस ठाउँ चाहिँ म यहीँ पोखराको हो, फर्स्ट टाइम आएको, रमाइलो लाग्यो मलाई, मलाई एकदम रमाइलो लाग्यो ठाउँ चाहिँ। म आएको
समात्दै
आउनु भएको छैन यता?
थिइनँ, फर्स्ट टाइम हो म यता। त्यो पामे बजारसम्म चाहिँ आएको थिएँ, यता आएको थिइनँ कि म। अहिले त यही बाटो होइन पञ्चासे जाने?
कहाँको त तिम्रो छोरो कता गयो?
कुन ठाउँदेखि आउनुभएको र हजुरहरू?
हामी पोखरा स्टेसन गैरापाटन पञ्चासे जाने नि यही ठाउँ है, यही बाटो उ त्यही डाँडा होइन र?
यही ठाउँमा यहीँबाट त्यो डाँडो आकाश छ नि डाँडो यताको।
अँ त्यो माथिको। अँ ल अँ अरू सामानहरू हेर्नु, ल हिँड्नु, हामी छोडिदिन्छौँ।
तर त्यो भित्र अरू त्यहाँ होला।
ए
अँ साथीलाई धन्यवाद त भन्ने होला नि।
जसले पठायो नि धन्यवाद thank you है, मलाई थाहा है।
ल।
यस्तो सामान एक्सेप्ट गर्नुपर्ने है मैले त।
त्यही त हो, तपाईँको कुरा चाहिँ सही हो।
चिन्दै नचिनेको मान्छेको कसरी एक्सेप्ट गर्ने हो र अनि हजुरहरू?
लिनु। ल, दुई चार शब्द भनिदिनु त, अब हामी जान्छौँ, ढिलै भयो नि। जन्मदिनको शुभकामना।
Thank you है हजुरहरूलाई।
के भन्नुहुन्छ पठाउने मान्छेलाई?
केही नि भन्दिनँ, भयो भयो। मलाई थाहा पनि छैन यो कुरा, कसले हो, कहाँबाट के के हो।
अब बेलुका टक्क लाएर पत्ता लगाउने कसले रहेछ।
हजुर।
कस्तो लाग्यो सरप्राइज चाहिँ?
सरप्राइज चाहिँ मलाई त चिन्दै नचिनेको मान्छे राम्रो लागेन, केही लागेन।
राम्रो, अब चिन्ने नि त बेलुका। ल, जे भए पनि belated happy birthday.
हजुर।
Bye bye.
ल, बाई।
यतिको साथीको माया है हुनुपर्छ। ल, जान्छौँ अब हामी, सामान छोड्यौँ, हामी जान्छौँ। ल, पामे ठुला खेत म पनि फर्स्ट टाइम आएँ। सिम्पल तरिकाले सरप्राइज दिने साथीले चाहिँ अलिक कमलो मनको हुनुहुन्छ त, स्टोरीहरू केही नगर्नु भनेर भन्नुभएको थियो। अनि त्यो भएर चाहिँ त्यस्तो स्टोरी गरिनँ। उहाँले अब रियाक्सन नचिनेको रहेछ, नचिने अब पत्ता लगाउनुहोस् भनेर छोड्दैछौँ, पत्ता लगाउनु होला। हाई, के छ? ल, अब हामी चाहिँ ठुला खेत म फर्स्ट टाइम आएँ, यस्तो रमाइलो लाग्यो। आम्मा, म आएको थिइनँ यहाँ, त्यहाँ पामे बजारसम्म चाहिँ आएको थिएँ म। हजुर, आयुष स्टेसन। हजुर। ल, दामी लाग्यो ठाउँ चाहिँ होइन। ल, अञ्जनाको बर्थडे चाहिँ गइसकेको रहेछ, बिलेटेड ह्याप्पी बर्थडे उहाँलाई। अनि सरप्राइज दिने साथीलाई पनि धेरै धेरै धन्यवाद। हजुरको सरप्राइजले गर्दाखेरि म फर्स्ट टाइम ठुला खेत आउने मौका पाएँ, बवाल मन पर्यो। ल, यस्तो रहेछ ठुला खेत चाहिँ, भरिप लाग्यो ठाउँ, मजा लाग्यो, गजब लाग्यो। ल, मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा मेसेज गर्नुहोला। धान रोपेको यस्तो भइसकेछ। त्यही हो, कुन चाहिँ स्टोरीमा प्र्याङ्क गरेको हेर्नु मन छ तपाईँलाई? टपिक लेखिदिनुहोस्, त्यो टपिकमा म झड्याम्म सरप्राइज दिन्छु। आहा, असार साउन यति हरियाली, खोलाको त्यो छ्वाङ छ्वाङ, कस्तो भाइब्स आहा, छुट्टै किसिमको मजाको भाइब्स आहा। ल, पामे ठुला खेतबाट आजको यो सरप्राइज सक्यौँ। कस्तो लाग्यो? सिम्पल थियो आजको, छोटो मिठो, यसो लेखिदिनु होला कमेन्ट्स होइन। हरियाली यो ठाउँबाट हामी चाहिँ यो सरप्राइजबाट अब आज छुट्टिन्छौँ। अर्को सरप्राइजमा फेरि भेट्ने बाचाका साथमा पामे ठुला खेतबाट हामी छुट्टियौँ। Bye bye.